हामी जोड तोड ताली बजाएर स्वागत गरौँ। अब समय उहाँले लिनुहुन्छ, सबै कुरा उहाँले तपाईँहरूलाई भन्नुहुन्छ है। जय मसीह।
हुन्छ है, यो तालीबाट चाहिँ हाम्रो परमेश्वरलाई महिमा भएको होस् र सम्पूर्ण परमेश्वरका छोराछोरी, मैले आदर गर्नुपर्ने हाम्रो पास्टरहरू अनि त्यसपछि यहाँ उपस्थित भएका अग्रजनहरू र भर्खरै यो समय दिनुहुने हाम्रो आदरणीय पास्टरनी आमा भाउजूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह। सबैजना खुसी हुनुहुन्छ? उत्साहित हुनुहुन्छ? वचन सुन्न जोसिलो हुनुहुन्छ? अल्छी लागेको छ? फेरि आत्तिएर आमेन भन्नु होला है। तपाईँहरू ध्यान दिएर सुन्नुहुनेछ भन्ने म विश्वास गर्छु। अनि आज चाहिँ म तपाईँहरूको बिचमा बोल्न जानुभन्दा अगाडि उहाँले भनिसक्नुभयो, अनि म चाहिँ साँच्चै नै टोखाबाट आएको जायन रुवा मण्डली हो। म मेरो श्रीमान राजेन्द्र एज्रा नेपाली अनि एउटा सानो बेबी, 5 वर्षको बेबी छ, अनि हामीले सेवकाई गर्दैछौँ। जसको बावजुद धेरै समय अगाडि मैले हाम्रो प्रभुको सेवक हाम्रो पास्टर तिलक गैरे पास्टरज्यू हाम्रो दाजुलाई भेट्ने मौका पाएँ, अनि अस्तिको समयहरूमा पनि भेट्ने मौका पाएँ। अनि प्रभुले चाहिँ आजको दिन चाहिँ यस ठाउँमा आउने मौका दिनुभएको छ। सर्वप्रथम हाम्रो परमेश्वरलाई अनि हाम्रो दाजुलाई अनि सम्पूर्ण मण्डलीलाई ताली बजाएर म धन्यवाद दिन चाहन्छु। सबैजना खुसी हुनुहुन्छ? म येशू राजाको भन्छु, तपाईँहरू जय भन्नुहोस् है, अनि मण्डली भन्छु जोसिलो छु भन्नुहोस् है त। फेरि अल्छी ताराले होइन, जोस देखाएर है त। येशू राजाको मण्डली, ल अलिक जोसिलो छु चाहिँ पुगेन है त। मण्डली अझै पालका साथै मण्डली, आमेन आमेन। यो हो नि त एनर्जी होइन। अब हामी यस्ता एनर्जीका साथ हामी परमेश्वरको वचनलाई सुन्नेछौँ। अब वचन त जहिले पनि हामीले अब कति पुरानो हुन सक्नुहुन्छ, यहाँ अब पहिला पहिला नै अब यो वचन सुनिराखेकै हुनसक्छ, तपाईँहरूले पढिराख्नु भएकै खण्डहरूबाट पढ्ने हो होइन। तर अचम्म लाग्दो कुरा चाहिँ परमेश्वरको वचन चाहिँ कहिले पनि बासी हुँदैन। हालेलुया। जहिले पनि फ्रेस हुन्छ, ताजा हुन्छ। आमेन। कहिले पनि बासी भन्ने कुरा गनाए ए पहिलाको भन्ने हुँदैन, जहिले पनि नयाँ हुन्छ। त्यही भएको कारणले आज हामी पुरानो नियमबाट हेर्नेछौँ। अनि तपाईँहरू समय गयो भनेर टेन्सन त हुनुहुन्न नि, कोही पनि हुनुहुन्न है। त्यो टेन्सनलाई एकछिन साइड राखिदिनुहोस्, किनभने परमेश्वरले तपाईँको निम्ति बाटो बनाउँदै हुनुहुन्छ। आमेन आमेन। अनि हामी चाहिँ आज पहिलो राजाबाट हामी हेर्नेछौँ। पहिलो राजाको 19 अध्यायबाट हामी हेर्नेछौँ है त। पुरानो नियमबाट पहिलो राजा, हामीले यो घटना धेरैचोटि सुनिसकेका छौँ, त्यही पनि प्रभुको महिमाको निम्ति हामी यो समयमा फेरि पनि सुन्नेछौँ। आमेन। मण्डली ल धन्न निदाउनु भएन चाहिँ। अब मैले यो भन्दाखेरि तपाईँले त्यही भन्नुहोस् है त, अनि थाहा हुन्छ कि तपाईँले कति वचन सुनिरहनु भएको छ कि छैन भनेर है त। अनि हामी यहाँ समय एकदमै ध्यान लगाएर सुन्नेछौँ, किनभने हाम्रो बिचमा चाहिँ पवित्र आत्मा हुनुहुन्छ, हाम्रो वरिपरि चाहिँ उहाँको उपस्थितिका गणहरू हुनुहुन्छ, दूतहरू हुनुहुन्छ। अनि त्यति मात्र नभएर यहाँ वरिपरि यस्तो शैतानिक शक्तिहरू छन् जसलाई मैले फिल गरिरहेको छु। तपाईँको कतिको यस्तो ठाउँमा दुखाइदिरहेको छ, कतिलाई तल्लो पेट यहाँनिर दुखाइदिरहेको छ, म त्यो कुराहरू लाई फिल गरिरहेको छु। तपाईँ प्रार्थना चाहिँ शरीरहरूमा दुखाइहरू लिएर आइरहेको छ, प्रार्थना गर्दै सुन्नुहोस्, किनभने यो ठाउँमा अन्धकारको शक्तिहरू चाहिँ जागा भएको छ। कि तपाईँ जागा हुनुहुन्छ परमेश्वरको लागि? तपाईँको दूतले तपाईँको निम्ति लड्नेछ। जब तपाईँले एकदम सेन्सिटिभ भएर त्यो प्रभुको वचनलाई चाहिँ तपाईँले लिन थाल्नुहुन्छ भने परमेश्वरले तपाईँको निम्ति बाटो बनाउँदै हुनुहुन्छ। यहाँ यसै लेखेको छ, पहिलो राजा 19 अध्यायको हामी एकदेखि हेर्नेछौँ। यो घटनालाई सर म पढ्नेछु समयको खातिर। यहाँ चाहिँ यसै लेखेको छ, एलिया होरेबमा भागेर गएका। अनि यहाँ एक पदमा लेखेको छ, अब एलियाले गरेका सबै काम र तिनले सबै अगमवक्ताहरूलाई तरवारले मारेको कुरा आहाबले इजबेललाई सुनाइदिए। यसकारण इजबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार वाहक पठाइन्, जसरी तैँले उनीहरूको प्राण लिइस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिइनँ भने देवताहरूले मलाई त्यस्तै वा त्योभन्दा बढी व्यवहार गरून्। एलिया डराए र आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहुदाको बेर्सेबामा पुगे तब तिनले आफ्नो चाकरलाई त्यहीँ छाडे र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गए। तिनी अमरेसको एउटा झाडीमा आइपुगे र त्यस मुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरा पिता पुर्खाहरूभन्दा असल छैन। तब तिनी त्यही झाडीमुनि ढल्केर भुसुक्क निदाए। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ। तिनले यताउता हेरे र आफ्नो टाउको नेर ताता भुङ्ग्रामा पोलेका एउटा रोटी र पानीको एउटा सुराखी देखे। ती खाएर तिनी फेरि ढल्के। परमप्रभुका स्वर्गदूत फेरि आएर दोस्रो पल्ट तिनलाई छोएर भने, उठेर खाऊ, किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। यसैले तिनी उठेर खानपान गरे। त्यही भोजनको बल पाएर तिनी 40 दिन र 40 रात यात्रा गरेर परमेश्वरको पर्वत होरेबमा पुगे। तिनी त्यहाँ एउटा ओढारभित्र पसेर त्यही रात बिताए। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, हे एलिया, तँ यहाँ के गर्दैछस्? तिनले भने, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। आमेन। इजरायलीहरूले तपाईँको करार त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँका अगमवक्ताहरूलाई तरवारले मारेका छन्। केवल म मात्रै बाँकी रहेको छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। परमप्रभुले भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। तब परमप्रभुको अघि अघि एउटा ठुलो र प्रचण्ड बतास पहाडहरूबाट फुट्दै र चट्टानहरू चिर्दै आयो, तर बतासमा परमप्रभु हुनुहुन्थ्यो। बतासपछि भैँचालो आयो, तर भैँचालोमा परमप्रभु हुनुहुन्न थियो। 12 पद, भैँचालोपछि एउटा आगो आयो, तर आगोमा परमप्रभु हुनुहुन्न थियो। अनि आगोपछि एउटा मधुरो कानखुसी आयो। तब एलियाले त्यो सुने। तब तिनले आफ्नो खास्टोले मुख छोपेर बाहिर गएर ओडारको मुखमा उभिए। तब एउटा आवाजले तिनलाई भन्यो, एलिया, त यहाँ के गर्दैछस्? तिनले जवाब दिए, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इजरायलले तपाईँको करारलाई त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँका अगमवक्ताहरूलाई तरवारले मारेका छन्। केवल म मात्र बाँकी रहेको छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। परमप्रभुले तिनलाई भन्नुभयो, त जुन बाटो आएको छस् त्यही बाटो फर्केर दमस्कसको मरुभूमिमा जा। जब त त्यहाँ पुग्छस् तब इजरायललाई अरामको राजा अभिषेक गर। तब निमसीको छोरा येहूलाई पनि इजरायलको राजा र आबिल महोलाको साफातको छोरा एलिसालाई त पछि आउने अगमवक्ता अभिषेक गर। हजाएलको तरवारबाट उम्कनेलाई येहूले मार्नेछ, येहूको तरवारबाट उम्कनेलाई एलिसाले मार्नेछ। तापनि 7000 जनालाई म इजरायलमा बचाइराख्छु, ती सबै जसले बालको सामुन्ने आफ्ना घुँडा टेकेका छैनन् र जसका ओठले त्यसलाई चुम्बन गरेका छैनन्। हालेलुया, आमेन। हामीले पढ्दा पढ्दै नै एउटा घटनालाई बुझिसकेका छौँ। आमेन। अनि यो चाहिँ एउटा कथा होइन, यो चाहिँ घटना हो। तपाईँले यहाँ 18 अध्यायमा हेर्नुहुन्छ भने त्यहाँ चाहिँ के भएको थियो भन्दाखेरि पानी नपरेको बेलामा चाहिँ त्यहाँ चाहिँ जुन इजबेलको झुटो अगमवक्ताहरू थियो, जो चाहिँ बाललाई पूजा गर्ने चाहिँ 450 जना थियो भने असेरालाई पूजा गर्ने चाहिँ इजबेलको 400 जना अगमवक्ता थियो। टोटल चाहिँ 850, 850वटा अगमवक्ताहरू थिए। अनि त्यो अगमवक्ता र एलिया बिचमा चाहिँ कम्पिटिसन भएको थियो कि वेदीमा चाहिँ होइन, त्यहाँ चाहिँ जो परमेश्वरको सत्य परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ प्रकट हुनुपर्ने, आगोको रूपमा त्यहाँ प्रकट हुनुपर्ने कुराहरू भइराखेको थियो। हामीले त्यो घटना सुनेकै हो है। त्यहाँ चाहिँ त्यस्तो कम्पिटिसन भइरहेको थियो, किनभने एलियाले भन्नुहुन्थ्यो कि ए तिमीहरूले पुजेको त्यो देवी देवता चाहिँ साँचो परमेश्वर होइन है, तिमीहरूले पुजेको देवी देवता परमेश्वरलाई मन पर्दैन, त्यो कुरा ठिक होइन है भनिराख्नु भएको हुन्छ। तर पनि तिनीहरू अटेर गरिरहेको हुन्छ। त्यसो भए साँचो परमेश्वर को हो भनेर चाहिँ हामी एउटा च्यालेन्ज गरौँ। अनि च्यालेन्ज गर्ने कुरामा चाहिँ के हुन्छ, त्यहाँ हामीले 18 अध्यायमा हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ जुन इजबेलको 450 जना बाललाई फलो गर्ने, बाललाई पछ्याउने 450जना झुटा अगमवक्ताको बिचमा अनि एलियाले भन्नुहुन्छ, तिम्रो त्यो बाललाई पूजा गर्ने झुटा अगमवक्ता तिम्रो मानिसलाई ल्याउनु, म मेरो मानिसलाई लिएर अनि इजरायललाई लिएर त्यहाँ माथि डाँडामा जाउँ, अनि जो चाहिँ साँचो परमेश्वर हो उसले चाहिँ आगो झार्नुहुन्छ होइन, ऊ चाहिँ प्रकट हुनुहुन्छ भनेर च्यालेन्ज गर्नुभएको हुन्छ। अनि त्यसपछि त्यहाँ है त्यो रातभरि त्यो बालको अगमवक्ताले रगत पक्ष गरेर कराएर त्यो वेदीमा आगो झर्नु भन्दाखेरि नि झरेको हुँदैन, तर एलियाले चाहिँ बलि राखेर त्यो बलिमा 3 गाग्रो पानी राखेर त्यस्तो गर्दाखेरि पनि त्यस्तो पानी होइन, अनिकालको बेला पानी खनाएर पानीलाई त्यहाँ राखेर है, सोच्ने बेला नि मान्छेले यस्तो पानी नपाएर 3 गाग्रो पानी किन खनाएर भनेर भन्थ्यो होला है हामी भयो है। त्यस्तो बेला पनि पानी उल्टै वेदीमा खनाएर चाहिँ त्यहाँ परमेश्वरलाई पुकारेको छ। अनि परमेश्वर चाहिँ आगोको रूपमा त्यस ठाउँमा प्रकट हुनुभएको छ। हालेलुया। अनि त्यसरी प्रकट हुनुभएको छ। कुरा त्यतिमै सिद्धिँदैन। त्यति बेला चाहिँ जो चाहिँ त्यहाँ 450जना झुटो अगमवक्ताहरू थियो जसले बाललाई पुज्थे, अनि उनीहरू चाहिँ घोडा टेकेर ओ परमेश्वर त साँचो परमेश्वर हुनुहुँदो रहेछ भनेर त्यहाँ डराएको छ भने, तर कुरा चाहिँ के फरक छ भने अघि हामीले 19 अध्यायमा हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ हामीले हेर्न सक्छौँ कि एलियाले गरेका सबै काम र तिनका सबै अगमवक्ताहरूलाई त्यहाँ चाहिँ त्यो के गर्नु पर्थ्यो भने झुटा अगमवक्तालाई चाहिँ मार्न पर्थ्यो है। झुटा अगमवक्ताहरूलाई त्यहाँ त्यो बालको पूजा गर्नेलाई नाश गर्नु पर्थ्यो, किनभने तिनीहरूले धेरै नराम्रो डेमोनिक कामहरूद्वारा पुस्तादेखि पुस्ताहरूलाई चाहिँ खराब गराउने थिए, डिएनएदेखि लिएर हरेक कुरालाई चाहिँ श्रापित गराउने थिए। त्यही भएर परमेश्वरले चाहिँ अगमवक्तालाई, साँचो अगमवक्ताहरूलाई चाहिँ झुटा अगमवक्ताको विरुद्धमा अनि त्यसलाई पुज्ने व्यक्तिहरूको विरुद्धमा चाहिँ खडा गर्नुहुन्थ्यो कि तिनीहरूलाई चाहिँ पूर्ण रूपमा नाश गर्नुपर्छ भनेर। अनि नभन्दै 19मा एलियाले चाहिँ 450जना त्यहाँ हेर्नु त, तब एलियाले गरेका सबै काम र तिनले सबै अगमवक्तालाई तरवारले मारेको कुरा चाहिँ आहाबले चाहिँ इजिबेललाई सुनाएको छ है। त्यहाँ चाहिँ आहाब चाहिँ श्रीमान हुन्छ, इजिबेल चाहिँ श्रीमती। आहाब चाहिँ विश्वासी हुन्छ, परमेश्वरलाई एकदम पछ्याउने एउटा श्रीमान हुन्छ भने इजिबेल चाहिँ झुटा देवी देवतालाई पुज्ने श्रीमती हुन्छ। हेर्नुहोस् त, परिवारमा पनि एउटाले परमेश्वरलाई एउटालाई मानेको छैन भने कति समस्या आउँछ एउटा परिवारमा। एउटा साँचो प्रभुलाई पछ्याउने त्यो कुराहरू छैन भने धेरै त्यो कुराले समस्या ल्याउँछ। अनि तपाईँले आहाबलाई हेर्नुभयो भने आहाब चाहिँ एउटा परमेश्वरको जन हो, तर इजिबेल चाहिँ ठ्याक्कै उल्टो दुष्ट आत्मा। त्यस्तो बाललाई तपाईँलाई थाहा छ, बाल चाहिँ एकदमै घृणित, त्यो गड फर्टिलिटी अनि पानी बर्साउने, अब हाम्रो नेपालमा नि इन्द्र भने जस्तै है, एकदम पानी बर्साउनको लागि मान्छेहरूले चाहिँ आफ्नो बच्चाहरूलाई बलि दिएर बालको लागि अनि चढाएर होम बलि गरेर अनि तिनीहरू त्यो बालको मूर्तिको अगाडि व्यभिचार गरेर, तपाईँले अहिले मूर्तिहरूमा हेऱ्यो भने कस्तो नराम्रो पिक्चरहरू हुन्छ नि, किनभने त्यस्तो कुरा गर्न पर्थ्यो है। अनि त्यस्तो गरेपछि चाहिँ पानी पार्छ अरे भन्ने उनीहरूको त्यो अन्धविश्वासहरू, त्यस्तो कुराहरू हुन्थ्यो, त्यस्तो घृणित काम गर्थ्यो बालले। अनि त्यस्तो आराधक चाहिँ, त्यस्तो पुज्ने व्यक्ति चाहिँ इजिबेल थियो। अनि इजिबेललाई गएर फेरि आहाबले, श्रीमानले चाहिँ हेर त्यहाँ एलियाले चाहिँ यस्तो गरेको छ भनेर भन्नुभएको हुन्छ। अब यस्तो घटना भइसक्यो, जीवित परमेश्वर चाहिँ आगो झारेर प्रकट हुनु भइसक्यो। उनीहरू रातभरि कराउँदा रगत पक्ष गर्दाखेरि पनि त्यहाँ चाहिँ आगो झरेको थिएन भने एलियाले प्रार्थना गर्दा आगो झऱ्यो भनेर अनि उसले नाश गर्यो भनेर कुरा सुनाउँदाखेरि त इजिबेल त झन् पश्चाताप गर्नुपर्ने ठाउँमा त झन् घमण्डी भएर चाहिँ उसले के भन्छ, ए मेरो अगमवक्ताहरूलाई मार्ने त्यसले। अनि 2मा यसकारण इजिबेलले एलियाका यसो भनेर एउटा समाचार वाहक पठाइन्, त्योभन्दा म चाहिँ के कम होइन, जसरी त्यसले उनीहरूको प्राण तैँले उनीहरूको एलियालाई, जसरी एलिया तैँले उनीहरूको प्राण लिस्, तैँले अगमवक्ताहरूलाई, मेरो अगमवक्तालाई मारिस्, त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिन भने देवताहरूले मलाई त्यसै वा त्योभन्दा बढी व्यवहार गरून्। यस्तो च्यालेन्ज गरेको छ है, यस्तो च्यालेन्ज गरेको छ। अनि त्यसपछि त के भएको छ, 3मा एलिया चाहिँ डराएर चाहिँ अनि आफ्नो प्राण बचाउनलाई चाहिँ भागेको छ। हेर्नु है त्यहाँ। तब तिनी यहूदाको बेर्सेबामा पुगे, तब तिनले आफ्नो चाकरलाई त्यहीँ छोडे। आफ्नो चाकरलाई छोडेर एलिया अगमवक्ता है, अघिल्लो दिनसम्म त पुरा प्रार्थना गरेर आगो झारेको व्यक्ति त है, इजिबेलले के च्यालेन्ज गरेको थियो त, छोडछाडकै भाग्न पर्ने भयो त्यहाँ। एलिया चाहिँ डराएको छ प्रियहरू है। आज हामी मान्छे पनि परमेश्वरले कति ठुल्ठुलो काम पहिला गरेको गवाईहरू छ, कतिवटा कुरा छ, अनि सानो केही समस्या पऱ्यो कि दुखित आत्मा भएर छ्या परमेश्वरले छोडिदियो क्या होइन, चर्च नजाऊ कि क्या हो, हामीलाई लाग्छ नि है। त्यस्तो कुरा किन हामी मानिस भएको कारण त्यो कुराहरू हुन्छ। यहाँ पनि एलिया पनि अब शक्तिशाली काम गर्ने व्यक्ति थिए, तर मान्छे भएको कारणले चाहिँ के भयो, ल अब मलाई मार्ने भयो क्या हो है। एउटा स्त्रीदेखि डराएर ल मार्ने हो क्या हो नभन्दै मलाई यस्तो कडासित भनेको छ ल भनेर चाहिँ त्यहाँ डराइरहेको कुराहरू छ। त्यहाँ चाहिँ के अरे एलिया चाहिँ भागिरहेको कुरा छ। अनि जुन ठाउँमा एलिया भागेको छ नि, एलिया चाहिँ होरेबमा भागेको छ। अनि होरेबलाई चाहिँ सिनाई पनि भन्छ है, जुन पर्वतमा चाहिँ मोसालाई चाहिँ परमेश्वरले इन्काउन्टर गर्नुभएको थियो जलिरहेको पोथ्रामा। अनि मोसालाई चाहिँ त्यो प्रस्थानको पुस्तक 20 भने चाहिँ व्यवस्था 5 भने जस्तै 10 आज्ञा दिनुभएको चाहिँ यही पर्वतमा थियो, परमेश्वर बोल्नु भएको। अनि त्यसपछि एलिया पनि त्यही पर्वतमा चाहिँ दौडिनु भएको छ, त्यही पर्वतमा चाहिँ त्यहाँ जानु भएको छ है। र आफूलाई चाहिँ मरुभूमिमा चाहिँ एक दिनको बाटो त्यहाँ गएर चाहिँ अमरिसको एउटा झाडीमा आइपुगेर त्यस मुनि चाहिँ बसेर आफ्नो मृत्युको निम्ति चाहिँ प्रार्थना गरिरहेको छ। कतिजना परिस्थितिबाट तपाईँ हार खाएर है, कतिचोटि मान्छेहरूलाई समस्या परेपछि त म किन बाँचे होला नि, मरिहाले नि हुन्थ्यो है। तपाईँ कतिजनालाई यो सुसाइडल थट्सले सताइरहेको छ, सुसाइड गर्ने आत्मा, मर्ने आत्मा अनि हरेस खाने आत्मा तपाईँलाई जिजबेलले लखाट्दैछ। यो बिचमा तपाईँहरू अनावश्यक समस्यामा हुनुहुन्छ त तपाईँलाई जिजबेलको आत्माले लखाट्दैछ। प्रियहरू, जसरी एलियालाई लखाट्यो नि, त्यो आत्मा आज मण्डलीलाई जो साँचो परमेश्वरको वचन लिएर हिँड्छु भनेको छ नि, किनभने यस ठाउँमा पनि परमेश्वरको आत्मा छ। अनि यहाँ परमेश्वरको काम गर्न अघि यहाँ जसरी आराधना गर्ने बेला त्यो शक्तिहरू यस ठाउँमा जागिरहेको कुराहरूलाई मैले त्यो महसुस गरिराखेको थिएँ है। अनि मैले कसैको हातहरूमा गाह्रो बनाइरह भने नभन्दा भाइको हातमै गाह्रो बनाइराखेको थिएँ, उहाँ आफैले भन्नुभयो। त्यो कुराहरू देखिरहेको थिएँ, कतिलाई यो ब्याकमा अनि कतिलाई तल पेटहरूमा शत्रु त्यसरी लागेको छ। तपाईँले सपनाहरूमा भागेको देखिरहनु भएको छ नि, जिजबेलले तपाईँलाई लखाट्दैछ, किनभने तपाईँ परमेश्वरको निम्ति बोलाएको व्यक्ति हो। कतिले सपनामा तपाईँले भागेको मात्रै देख्नुहुन्छ, दौडिराखेको मात्रै देख्नुहुन्छ, जिजबेलले तपाईँलाई लखाटिरहेको छ। मैले भने त्यो भौतिक रूपमा पहिला सुरुमा हेऱ्यो भने एलियालाई लखाटिरहेको थियो भने अहिले आत्मामा भएर त्यसले लखाटिरहेको छ। लड्नुहोस्, परमेश्वर तपाईँसँग हुनुहुन्छ। आमेन। परमेश्वरको आत्मा तपाईँसँग छ। त्यो आत्मा, त्यो छली आत्मा हेर्नुहोस् है त, यहाँ कतिजनालाई होपलेस एकदम आत्माहरू हरेस खाने, जति प्रार्थना गरे पनि, जति गरे पनि, उपवास गरे पनि यस्तै नै रहेछ। त्यो आत्माले खिचिराखेको छ। लड्नुहोस् प्रियहरू, परमेश्वरको आत्मा तपाईँसँग छ। यहाँ जब हामीले हेर्दै थियौँ नि है, त्यहाँ पहिलो राजाको पुस्तकमा हामीले हेऱ्यौँ भने यो जिजबेलको आत्माले चाहिँ पुरै राजनीतिक मण्डलीलाई यो आत्मामा हामीले पुरा अर्को उतातिर हेऱ्यो भने जिजबेलले चाहिँ एउटा नाबोत भन्नेको जग्गालाई चाहिँ षड्यन्त्र गरेर आफ्नो श्रीमानको लागि निर्दोष व्यक्तिलाई मारेर लिएको छ। अनि यो जिजबेलको आत्माले मण्डलीको हरेक आत्मिक मण्डलीलाई चाहिँ एकदमै याद गरेको हुन्छ। अनि प्रभुको सेवामा खडा भएको व्यक्तिहरूलाई धेरै याद गरिरहेको हुन्छ। अनि यो आत्माले चाहिँ एकदमै धेरै मण्डलीको परिवार, पास्टरको परिवारलाई एकदम धेरै एट्याक गरिरहेको हुन्छ है। अनि यहाँ हेर, यहाँ भनिरहेको छ, हेर्नुहोस् है त, यहाँ भनिरहेको छ, तब तिनी चाहिँ झाडीमुनि ढल्केर भुसुक्क निदाए। 5 पदमा त्यो लेखेको छ। आफ्नो प्राणको निम्ति उसले मरे नि हुन्थ्यो बरु, यस्तो दुःख पाउनुभन्दा त, कतिले भन्नुहुन्छ नि उठाएर लगे पनि हुन्थ्यो नि बरु, यस्तो दुःख पाउनुभन्दा त भनेर कतिचोटिले भन्छ नि मान्छेलाई धेरै गाह्रो भएपछि। तर हामी चाहिँ उठाएर प्रभुको समय नआएसम्म उठाएर लाने मर्ने भन्ने कुरा हाम्रो निम्ति लेखेको छैन। हालेलुया। हामी त लड्नको निम्ति परमेश्वरले हामीलाई खडा गर्नुभएको छ, हरुवा हुनको निम्ति होइन, त्यसलाई चाहिँ भगाउनको निम्ति परमेश्वरले हामीलाई खडा गर्नुभएको छ। आमेन। अनि यहाँ चाहिँ यस्तो भएको छ हेर्नु है, 5मा, तब तिनी चाहिँ त्यही झाडीमुनि चाहिँ ढल्केर भुसुक्क निदाए। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ। जब मान्छेलाई धेरै समस्या पर्छ नि, हुन त कति मान्छेलाई धेरै समस्या परेपछि निन्द्रा लाग्दैन, तर उसले चाहिँ स्लिपिङ ट्याब्लेट खान्छ, तर उसको त आत्मा त सुतेकै हो नि त। त्यो आँखको शरीरको आँखा पो नसुतेको त, आत्मा त छटपटेर त्यो के अरे सुत्नै न के अरे नदिएको जस्तो भएको, तर उसको आत्मा त सेलाइसक्यो नि त।
आत्मा त त्यहाँ खत्तम भइसक्यो नि त, होइन? त्यो स्लिपिङ ट्याब्लेट खायो नि के है, आत्मालाई त्यस्तो गराएको हुन्छ। तर कति मान्छेलाई बाधा परीक्षा आउनु पऱ्यो भने धेरै निन्द्रा लाग्छ। म यो ठाउँमा देखिरहेको छु धेरैलाई एकदम प्रार्थनाहरू गर्न दिइराखेको छैन, शिथिल बनाइराखेको छ। हेर्नु है, जिजेबेलको आत्माले तपाईँलाई आराधना गर्न पनि कति गाह्रो भइरहेको थियो, एकदम त्यो आत्मा किन वारफेयर भइरहेको थियो, गाह्रो भइरहेको थियो, शरीर दुखिरहेको थियो यहाँ, किनभने यहाँ पछाडि आत्मामा कन्ट्रोल गर्ने कोही शक्ति थियो र यहाँको शक्ति पनि, यो इलाकाको शक्ति पनि थियो प्रियहरू है, त्यो शक्तिहरू पनि छ यहाँ। त्यही भएको कारणले कतिले प्रार्थना गर्न सकिरहनु भएको छैन, शिथिल बनाइरहेको छ, थिचिरहेको छ, ज्यान भारी बनाइरहेको छ। लड्नुहोस् प्रियहरू, जिजेबेलमाथि, त्यो इलाकाहरूमाथि लड्नुहोस्, यहाँको शक्तिहरूमाथि। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। अनि त्यो निन्द्रा लागोस् ताकि यो परीक्षामा परोस्। यसले प्रार्थना नगरेपछि स्वत ओपन ग्राउन्ड भयो नि त त्यसलाई, हामीलाई लडाउनलाई, बाधा ल्याउनलाई, काम बिगार्नलाई, झगडा लिएर आउनलाई है। यहाँ रिसको आत्मालाई परमेश्वरले बाँध्दै हुनुहुन्थ्यो। झनक्क परेको रिसको आत्मा यहाँ जागिरहेको थियो, परमेश्वरले बाँध्नु भइसकेको छ त्यो आत्मालाई।
आमेन।
म त्यो कुरालाई देखिरहेको थिएँ, किनभने त्यो आत्मा त्यहाँबाट त्यो आउँदै थियो प्रियहरू है। हामी यो समयमा यहाँ 5 भनेको छ, तब तिनी त्यही झाडी मुनि ढल्केर भुसुक्क निदाए। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ। स्वर्गदूतले चाहिँ त्यहाँ चाहिँ कसलाई, स्वर्गदूतले चाहिँ त्यहाँ एलियालाई चाहिँ उठेर खाऊ भनेको छ। अनि हामी कतिचोटि किन निदाउँदाखेरि, हामी त्यहाँ नजाग्दाखेरि चाहिँ शत्रुले हामीलाई धेरैचोटि एट्याक गर्ने कुराहरू छ नि। हामीले त्यहाँ वचनमा हेऱ्यो भने हामीले धेरैचोटि भजन सङ्ग्रहको पुस्तकहरूमा हामीले थाहा गर्न सक्छ। हेर्नु है, भजन सङ्ग्रह 57को 8लाई हेर्नुहोस् है तपाईँले। भजन सङ्ग्रह 57को 8मा यहाँ यसरी लेखेको छ, भजन सङ्ग्रह 57को 8, 57को 8मा यहाँ यसरी लेखेको छ, 57को 8मा, हे मेरो प्राण जाग, हे वीणा र सारङ्गी जाग, म प्रभातलाई जगाउनेछु। हालेलुया। यहाँ चाहिँ जाग्न, जगाउन, यहाँ जागृति गराउन चाहिँ यहाँ आफूबाट सुरु गरेको छ, मेरो प्राण है। हामीलाई चाहिँ हाम्रो प्राणले अघि भन्यो नि, शरीर, संसार, शैतान हाम्रो दुश्मन। अनि यो प्राण त्यहाँभित्र बसेर काम गर्छ, प्राण बिचमा छ। त्यही भएर हिब्रू 4:12 चाहिँ परमेश्वरको वचन अनि जीवित र क्रियाशील भएको कारणले यसले जोड्ने जोड्ने प्राणलाई चाहिँ भाग गर्छ है।
आमेन।
हामीलाई प्राणबाट चाहिँ मोनिटर गर्छ। हामीलाई धेरैले डिप्रेसन, एन्जाइटीहरू, कतिवटा कुराहरूमा गाह्रो बनाउने कुरा प्राणमा भएर त्यसले गर्छ नि। अनि हाम्रो प्राण हरेस खाइसकेपछि हामीले उठेर गराउन सक्दैनौँ, आत्मामा जागाउन सक्दैन। तर दाउदले के भन्नुभएको छ, हे मेरो प्राण जाग। हामीले आफ्नो प्राणलाई चाहिँ जगाउनु पर्छ प्रियहरू। हे वीणा, हे सारङ्गी, हामीलाई दिएको, हामीलाई महिमाको निम्ति खडा गरेको कुरालाई चाहे गाएर होस्, सफा गरेर होस्, हामीले प्रार्थना गरिदिएर होस्, दिएर होस्, हामीले बजाएर होस्, कुन कुराबाट हामीले जगाएर प्रभुलाई महिमा दिनुपर्छ, दिन सक्छ, त्यो कुरालाई जगाउनुपर्छ। त्यसले चाहिँ म प्रभातहरूलाई जगाउनेछु। शत्रुले अँध्यारो बनाए तापनि त्यस कुरामाथि उज्यालो बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ।
आमेन।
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 बाधा ल्याए तापनि त्यसमाथि विजय दिनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। यही कुरा थाहा पाएर शत्रुले चाहिँ हामीलाई सुताउँछ। निन्द्रा, टेन्सन एलियालाई भयो, एलिया त झाडीमा मर्छु मरि हुन्थ्यो भनेर मान्छे त ल भुसुक्कै निदाउनु भयो। यहाँ चाहिँ दाउदले चाहिँ भन्दै हुनुहुन्छ जाग। दाउदले कतिचोटि साउलले लखार्दाखेरि हेर्नुहोस् है, यो 57मा गुफामा बस्दाखेरि अनि भजन सङ्ग्रह 142 अथवा 145मा पनि हुनुपर्छ। दाउदले चाहिँ 142 गुफामा बस्दाखेरि प्रभुलाई चाहिँ आराधना गरेको छ। शत्रु साउलले चाहिँ लखाटिराखेको थियो, तर गुफाभित्र बस्दाखेरि उहाँले चाहिँ आफ्नो प्राणलाई चाहिँ जगाइराख्नु भएको थियो। मेरो पछाडि जति नै मलाई होपलेस गराउन आएको आत्मा भए तापनि प्राण म चाहिँ हरेस खाँदिनँ, म जाग्छु प्रभुको लागि। हालेलुया। र दाउद मर्न परेन शत्रुहरूको आक्रमणमा। शत्रुले कतिचोटि हाम्रो प्राणलाई चाहिँ यसरी चाहिँ हामीलाई होपलेस बनाइदिन्छ, ताकि हामी अलरेडी हरेस खाओस्। हामी यति धेरै जवानहरू हुनुहुँदो रहेछ, यस्तो जवानपनामा नि कति धेरै होपलेस गराउने कुरा, अर्कालाई कम्पेरिजन गर्दाखेरि कहाँ कहाँ पुगे, कता कता पुगे, अनि आफू चाहिँ यस्तो डिस्करेज गर्ने कुराहरू।
कम्पिटिसन गर्दाखेरि पनि, कम्पेरिजन गर्दाखेरि, तुलना गर्दाखेरि पनि उहाँ म यहाँ हल्लेर नसोच्नुहोस् प्रियहरू। त्यो तपाईँको प्राणलाई चाहिँ उसले सुताइरहेको छ। प्राणलाई चाहिँ जगाउनुहोस्। मण्डली, म जोसिलो छु भन्नुहोस् है मण्डली।
जोसिलो छु।
आमेन, आमेन। त्यो प्राण जागोस् प्रियहरू। आज हामीले यो वचन सुन्दाखेरि यो सुतिरहेको यो जुन एट्याकहरू, डेमोनिक एट्याकहरू हाम्रो जीवनमा आएको शत्रुको आक्रमणहरू चाहिँ तर्सोस्। आज जसरी हामीले वचन सुन्दैछौँ त्यसले सोच्यो होला कमजोर होला भनेर, तर आज त्यसले तपाईँलाई फरक देख्नेछ। आमेन। फरक देख्नेछ प्रियहरू, फरक देख्नेछ प्रियहरू। कम्पेरिजन गर्ने छैन प्रियहरू। त्यही भएर त हाम्रो परमेश्वरले वचनमा भनेको छ नि, हामी त्यस्तो कमजोरको छोराछोरी होइनौँ। हाम्रो परमेश्वर चाहिँ भजन सङ्ग्रहको पुस्तकमा लेखेको छ नि, त्यहाँ वचनमा भनेको छ नि, हाम्रो परमेश्वर चाहिँ भजन सङ्ग्रह 121:4, उहाँ त न त उग्नुहुन्छ न त सुत्नुहुन्छ। हालेलुया। उहाँ त जाग्नुहुन्छ। उग्नु भनेको चाहिँ झुप्प झुप्प हो क्या, न उहाँ झुप्प गर्नुहुन्छ न सुत्नुहुन्छ, उहाँ त जहिले पनि जागा हुनुहुन्छ हाम्रो निम्ति प्रियहरू। हामी चाहिँ किन हरेस खाने, हामी किन डराउने प्रियहरू? परमेश्वर हाम्रो बुवा, हाम्रो महाराजा चाहिँ त्यस्तो हुनुहुन्छ। उहाँ न त उग्नुहुन्छ न त सुत्नुहुन्छ, उहाँ जागा हुनुहुन्छ प्रियहरू। आज हामी यस ठाउँमा आएका छौँ है। त्यहाँ हामीले अघि राजाको पुस्तकमा हेर्दै थियौँ नि, पहिलो राजाको पुस्तकमा हामीले जब त्यहाँ पढ्दै थियौँ नि, त्यहाँ जिजबेलको लखटाइ गरेको क्रममा चाहिँ त्यहाँ होपलेस भएर चाहिँ त्यहाँ चाहिँ एलिया निदाएको छ। तर स्वर्गदूत आएर चाहिँ हेर्नु त, उठेर छोएर खाऊ, उठेर खाऊ। अनि जब 6 पदमा हेऱ्यो भने तिनले यताउता हेरेर आफ्नो टाउकोनिर ताता भुङ्ग्रामा पोलेको एउटा रोटी र पानीको एउटा सुरै देखे। हेर्नुहोस् त, ती खाएर तिनी फेरि ढल्के। परमप्रभुका स्वर्गदूत फेरि आएर दोस्रो पल्ट, यो 7 पद पढेको, तिनलाई छोएर भने उठेर खाऊ, किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। हेर्नु त, लामो छ यात्रा। हामी गाउँछौँ नि, जीवनको यात्रामा डोर्याउनुहोस् मलाई। कति गाह्रो छ, लामो यात्रा छ। हामीलाई यहाँ एलियालाई चाहिँ हेर्नु त, स्वर्गदूतले निदाएर बेला उठाउँदाखेरि चाहिँ त्यहाँ बताएको छ नि, त्यहाँ भन्नुभएको छ उठेर खाऊ। के खाऊ भन्नुभएको छ 6 पदमा? एउटा रोटी र पानीको एउटा सुरै खाऊ। त्यही भएको कारण हाम्रो जीवनको यात्रा लामो छ, अनि त्यो लामो यात्रालाई चाहिँ बल चाहिन्छ। अनि त्यो पावर पोइन्ट चाहिँ येशू ख्रीष्ट जो रोटी हुनुहुन्छ। हालेलुया। अनि त्यो पावर पोइन्ट चाहिँ पानी जो चाहिँ पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। त्यही भएर यो यात्रामा जान सकौँला म, मेरो एजुकेसनले सकौँला, मेरो एक्सपिरियन्सले सकौँला, होइन, पहिले पहिला सेवकाई गरे हो गरौँला भनेर होइन, हुँदैन प्रियहरू। आज हाम्रो अगाडि यति सेना मेनाहरू छन्, यति शक्ति छन्, जुन यात्राहरू यति लामो छ, हामीलाई लखट्ने यस्ता शक्तिहरू छन्, जुन शक्तिलाई चाहिँ हामीले येशू त्यो वचनले र पानी त्यो पवित्र आत्माले जित्न सक्छौँ। त्यो बलले हामी लडाइँ गर्न सक्छौँ। आमेन। त्यहाँ चाहिँ त्यो कुराहरू चाहिँ त्यहाँ देखाएको छ प्रियहरू। हामी त्यो रोटीको निम्ति भोकाउँथ्यौँ, पानीको निम्ति, आत्माको निम्ति तृषित हौँ प्रियहरू। उहाँ बेगर हामी चाहिँ यो यात्रामा बढ्न सक्दैनौँ। हामीलाई शत्रुहरूको धेरै त्यो एट्याकहरूले गाह्रो बनाउने परिस्थिति हाम्रो निम्ति कमी छैन प्रियहरू। हामी उहाँको अगाडि गइकन हामी हाम्रो जीवनलाई चाहिँ है हामी परमेश्वरमा राख्नेछौँ। आज हाम्रो परिस्थितिहरूले कतिचोटि हामीलाई गाह्रो बनाउँछ। यहाँ हेर्नु त 7 पदमा परमप्रभुका स्वर्गदूत फेरि आएर दोस्रो पल्ट तिनलाई छोएर भने उठेर खाऊ, किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। यसैले तिनी उठेर खानपान गरे। त्यही भोजनको बल पाएर तिनी 40 दिन र 40 रात यात्रा गरेर परमप्रभुको पर्वत होरेबमा पुगे। हालेलुया। हामी परमेश्वरको पर्वतमा, त्यो सियोनमा परमेश्वरको महिमासम्म स्थिर रहनलाई चाहिँ हामीलाई येशूको वचन अनि पवित्र आत्माको अभिषेकको शक्तिको खाँचो छ। हालेलुया। शत्रुले हामीलाई लखाटेर हामीलाई कमजोर बनाउनु, तर परमेश्वरले चाहिँ हामीलाई त्यो कुराहरू राख्नुभएको छ प्रियहरू। त्यो कुराहरू चाहिँ आज कति कुराबाट तपाईँ डिस्करेजमेन्टमा हुनुहुन्छ, निरुत्साहित हुनुहुन्छ, त्यो वचनमा फर्किनुहोस् प्रियहरू। त्यो कुरामा तपाईँ ओइलाउनु भएको छ, पवित्र आत्माको पानीले हाल्न थाल्नुहोस्, आफ्नो हृदयलाई खोल्नुहोस्, तपाईँ हरियो भएर जानुहुनेछ, वृद्धि तपाईँमा आउँदैछ। आमेन। अनि यहाँ भनेको छ 9मा, तिनी त्यहाँ एउटा ओढारभित्र पसे र त्यही रात बिताए।
तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, हे एलिया, त यहाँ के गर्दैछस्? त्यो ओडारमा, अघि मैले भने दाउद पनि त्यहाँ ओडारमा गएर आराधना गरेको छ, अनि यहाँ एलिया पनि ओडारमा गएर त्यहाँ बसिरहेको छ, रात कटाइराख्नु भएको छ। अनि 10 पदमा यहाँ के भन्नुभएको छ भने, तिनले भने तिमीले के गरिरहेको छौ भनेर त्यहाँ सोधिँदै गर्ने क्रममा चाहिँ 10 पदमा एलियाले चाहिँ भने, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। हालेलुया, आमेन। मण्डली आमेन, आमेन।
जोसिलो छु।
शत्रुले चाहिँ हामीलाई लखार्दाखेरि जहिले पनि तपाईँले हेर्नु है, आदम र हावाले पाप गर्दाखेरि पनि उनीहरू लुकिरहेको थिए, परमेश्वर आफै आउनुभयो। हाम्रो कमजोरी पक्षमा हामी जति भागे तापनि हाम्रो बुवाले हामीलाई प्रेम गर्नुहुन्छ, हाम्रो एटेन्सन चाहनुहुन्छ है, हामीलाई माया गर्नुहुन्छ कि यसलाई के भइरहेको छ, तर प्रश्न गर्नुहुन्छ ताकि हाम्रो मुखले सबै कुरा उहाँलाई बताओस्। आमेन है, त्यो कुरा। अनि परमेश्वरले सोध्दै हुनुहुन्छ कि तँ के गर्दैछस्? उहाँले अलरेडी देख्नु भएको छ। त्यही भएर परमेश्वरलाई सबै कुरा थाहा छ नि, जहिले पनि गरेर प्रार्थना हो, जहिले मण्डली गइरहेको हो। परमेश्वर चाहिँ एटेन्सन चाहनुहुन्छ। तपाईँले कसैलाई मन पराउनु भएको छ भने तपाईँ हजारचोटि हेरेर नै थाक्नुहुन्न, हजारचोटि मेसेज गरेर नै थाक्नुहुन्न। किन? तपाईँले माया गर्नुहुन्छ। आफ्नो श्रीमती होस् होइन, बोलेन भने यसो किन बोलेन, रिसायो, सबै कुरा थाहा हुन्छ। त्यो नजिकता हो नि। परमेश्वरले पनि हामीलाई यस्तो प्रेम गर्नुभएको छ कि हामीले उहाँलाई सबै कुरा बताएको उहाँ चाहनुहुन्छ। आमेन। अनि यहाँ चाहिँ भन्दै हुनुहुन्छ कि तिनले भने, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। हेर्नु त, इजरायलीहरूले तपाईँको, अनि यहाँ भनेको छ, इजरायलीहरूले तपाईँको करार त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँका अगमवक्ताहरूलाई तरवारले मारेका छन्। केवल म मात्रै बाँकी रहेको छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। त्यहाँ परमेश्वरलाई त्यहाँ चाहिँ बताइरहेको कुरा छ। तर जति नै टेन्सन भए तापनि हेर्नु त, एलियाले भन्नुभएको छ कि म चाहिँ साह्रै जोसिलो भएको छु। आमेन। जेसुकै होस् तर परमेश्वरको निम्ति चाहिँ हाम्रो जोस चाहिँ घट्नु हुँदैन। हालेलुया। जब त्यो जोस घट्छ, जागृति घट्छ, जागापन घट्छ। जागापन घटेपछि शत्रुले हामीलाई सिधै सुतेको बेला एट्याक गर्न सक्छ प्रियहरू। त्यही भएको कारणले चाहिँ यहाँ चाहिँ हेर्नुहोस् त, एलियाले चाहिँ एकदमै परिस्थितिमा जे भए तापनि पहिला समस्या भनेको छैन, पहिला चाहिँ म जोसिलो छु भन्नुभएको छ। हालेलुया। है, आज हामी परमेश्वरको अगाडि आउँदाखेरि चाहिँ तपाईँहरू हप्ताभरि टेन्सन लिएर कहाँ के के काम गर्नेहरूलाई त झन् कति गाह्रो हुन्छ नि, पढ्नेहरूलाई पढाइको प्रेसर, घर भए घरमा त्यस्तै प्रेसर, त्यस्तो बावजुद आउँदाखेरि पनि दुखित आत्मा भएर होइन, तर जोसका साथ मण्डलीमा आउनु। हालेलुया। अनि त्यो एनर्जीलाई देखेर शत्रुहरू चाहिँ भाग्न थाल्छ। त्यो जोसलाई देखेर प्रियहरू, त्यो जोसलाई देखेर यहाँ भनेको छ 11 परमप्रभुले भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। यसलाई चाहिँ परमप्रभुले भन्नुभयो भनेको छ, फेरि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। यो चाहिँ एलोहिम परमेश्वरको दूतहरू, जस्तो मोसालाई जलिरहेको पोथ्रामा त्यहाँ चाहिँ देखा पर्नु भएको परमेश्वर बोल्नु भएको छ, तर पत्रुसले भनेको छ नि त्यो चाहिँ स्वर्गदूत हुनुहुन्थ्यो भनेर। हो त्यसरी नै यहाँ 11मा चाहिँ के भनेको छ, परमप्रभुले भन्नुभयो भनेको छ, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो रे। परमप्रभुले मेरै उपस्थितिमा खडा हो भन्नु पर्ने थियो नि होइन, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। मतलब यहाँ चाहिँ त्यो एलोहिम स्वर्गदूत चाहिँ उपस्थित भएर यहाँ परमेश्वरको कुरालाई चाहिँ यहाँ बताउँदै हुनुहुन्छ है। अनि यहाँ चाहिँ भनेको छ, तब परमप्रभुको अघि अघि एउटा ठुलो र प्रचण्ड बतास पहाडहरूबाट फुटाएर चट्टानहरू चिर्दै आयो, तर बतासमा परमप्रभु हुनुहुन्न थियो है। त्यहाँ बतासमा परमप्रभु हुनुहुन्न थियो। अनि त्यहाँ भैँचालो आयो रे, भैँचालोमा परमेश्वर हुनुहुन्न थियो। 12मा भैँचालो पछि एउटा आगो आयो, तर आगोमा परमप्रभु हुनुहुन्न थियो। बतास आयो, भुइँचालो आयो, अनि त्यहाँ आगो आएको छ। हाम्रो जीवनमा चाहिँ कतिचोटि है हामीलाई समस्यामा पर्दाखेरि ओहो हामीले त्यही फिल गर्छौँ नि, परमेश्वर हुनुहुन्न रहेछ, मेरो प्रार्थना सुन्नुहुन्न रहेछ क्या हो, होइन मेरो जीवनमा उहाँले उत्तर दिनुहुन्न, मलाई मात्रै यस्तो हुने रहेछ क्या हो है, त्यस्तै हामीलाई कतिचोटि लाग्न सक्छ। तर यहाँ के भनेको छ हेर्नु त, भैँचालोपछि 12 पद, भैँचालोपछि एउटा आगो आयो, तर आगोमा परमप्रभु हुनुहुन्न थियो। अनि आगोपछि एउटा मधुरो कानखुसी आयो। हालेलुया। है, कतिचोटि समस्यामा पर्दाखेरि चाहिँ हामीले परमेश्वरको झन् त्यो छुवालाई बुझ्न धेरै गाह्रो अवस्था हुन्छ, टेन्सन भएपछि। त्यही भएर मान्छे चाहिँ धेरै निरुत्साहित भइरहेको हुन्छ है, हामी जवानहरू निरुत्साहित भइरहेको हुन्छ। तर परमेश्वरले चाहिँ एलियालाई पनि त्यो अनुभव गर्नुभएको छ कि बतास चल्दाखेरि, आगो आउँदाखेरि, भैँचालो आउँदाखेरि त्यहाँ चाहिँ त्यो आवाजलाई सुन्न सकेको छैन। जुन एलियाले चाहिँ त्यस्तो मान्छेहरूलाई गाइड गर्नुहुन्थ्यो, जुन एलिया त्यस्तो च्यालेन्ज गर्ने, त्यस्तो काम गरेको व्यक्ति, जब मधुरो आवाज सुनेपछि चाहिँ त्यहाँ चाहिँ हेर्नु त एलिया चाहिँ 13 पदमा, तब एलियाले त्यो सुने, तब तिनले आफ्नो खास्टोले मुख छोपे र बाहिर गएर ओडारको मुखमा उभिए। त्यहाँ चाहिँ मुख छोपेर तब एउटा आवाजले तिनलाई भन्यो, एलिया त के गर्दैछस्? यो वे परमेश्वर त्यहाँ खडा गर्दै हुनुहुन्थ्यो। कतिचोटि हामी परमेश्वरको हेर्नु त यहाँ ठुल्ठुलो कुरामा एलियाले खोज्दै थियो, तर सानो आवाजमा परमेश्वरले बोल्दै हुनुहुन्थ्यो। हामी कतिचोटि परमेश्वरको लिटरली त्यो आवाज, अडिबल भोइस परमेश्वरले यसरी होइन त्यसरी त्यो बोल्दै हुन्थ्यो, यसरी गर्दै हुन्थ्यो, यसरी देखाइदिए हुन्थ्यो, तर त्यहाँ चाहिँ मधुरो आवाज आएको छ है। त्यो कुरालाई चाहिँ बल्ल बुझे एलियाले, बल्ल बुझे। परमेश्वरले हाम्रो जीवनमा कतिचोटि बोल्नु भएको हुन्छ, परिस्थितिद्वारा बोल्नु भएको हुन्छ, त्यो कतिचोटि मधुरो आवाज जस्तो आइरहेको हुन्छ, हामीले त्यसलाई देख्न सकिरहेको हुँदैन। त्यही भएको कारणले हामी चाहिँ कतिचोटि यो व्यक्ति आएर यसरी भन्दै हुन्थ्यो, उसले त्यसरी भन्दै हुन्थ्यो, यसरी आयो भनेर भन्दाखेरि कतिचोटि नबोल्दाखेरि परमेश्वरमा चाहिँ दुखित भएको हुनुहुन्छ भने प्रियहरू, परमेश्वर चाहिँ मधुर आवाजमा पनि बोल्नुहुन्छ। हालेलुया।
आमेन।
यसको मतलब हाम्रो परिस्थितिमा पनि परमेश्वर बोलिराख्नु भएको हुन्छ, हामीले बुझ्न सक्नुपर्छ। त्यसै कारणले हामीले बुझ्ने आत्मालाई पनि माग्नुपर्छ। आमेन। अन्डरस्ट्यान्डिङको आत्मालाई। अनि यहाँ मधुरो आवाज आउँदाखेरि काने खुसीमा बल्ल बुझ्नुभयो उहाँले। तब एलियाले त्यो सुने, तब तिनले आफ्नो खास्टोले मुख छोपेर बाहिर आएर होइन त्यहाँ ओडारको मुखमा उभिए। अनि त्यहाँ चाहिँ एलिया रोइरहेको कुराहरू, त्यहाँ एलिया आएर त्यहाँ बसेको कुरामा फेरि परमेश्वरले सोध्नु भएको छ, एलिया तँ यहाँ के गर्दैछस्? 14 पदमा तिनले भने, तिनले जवाफ दिए, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। हालेलुया। हेर्नुहोस् है, मैले अघि एकचोटि मात्र होइन, यहाँ दुई दुईचोटि भनेको, किनभने दुईले चाहिँ कन्फर्मेसन, कन्फर्म परमेश्वरले त्यस्तै कुरा खोज्नुहुन्छ भनेको हो। हामी चाहिँ ओइलाएको होइन, हामी जोसिलो भएको परमेश्वर खोज्नुहुन्छ। आमेन। संसारमा घोर अन्धकारले ढाक्दाखेरि मण्डलीलाई ओइलाउने, अहिले यो हिटको वेभ हेर्नुहोस्, प्राकृतिक रूपमा यस्तै छ तापक्रम, आत्माको संसारमा नि यसरी नै मण्डलीलाई चाहिँ तताएर चाहिँ जागा राख्ने होइन, तर ओइलाउने यस्तो आत्माहरू शत्रुले खोलिरहेको छ। तर हामी चाहिँ मण्डली आमेन, जोसिलो छु, तर हामी चाहिँ जोसिलो छु परमेश्वरको अगाडि प्रियहरू।
जोसिलो छु।
ताकि प्रियहरू जब हामी जोसिलो हुन्छौँ नि, आज शत्रु चाहिँ आज विजय हुन पाउने छैन। यहाँ लेखेको छ 14मा, तिनले जवाब दिए, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। फेरि त्यही कुरा, तपाईँलाई जति नै समस्या भयो भने प्रभु तपाईँले गर्नुहुन्छ, मेरो यो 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 समस्या छ, मेरो यो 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 काम मिलेको छैन, मेरो परिवारमा यस्तो छ अटेर व्यक्तिहरू, मेरो परिवारमा यो कुरा बिग्रिरहेको छ, मसँग पैसा छैन भन्नुभन्दा अगाडि प्रभु म तपाईँको निम्ति जोसिलो छु। हालेलुया। त्यसपछि तपाईँले भन्न थाल्नुहोस् त, यहाँ परमेश्वरले के भन्नुहुन्छ। परमेश्वरले हेर्नु त 14 पद, तिनले जवाफ दिए, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इस्राएलीहरूले तपाईँको करार त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँका अगमवक्ताहरूलाई तरवारले मारेका छन्। केवल म मात्र बाँकी रहेको छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। 15 पद, परमप्रभुले तिनलाई भन्नुभयो, त जुन बाटो आएको छस् त्यही बाटो फर्केर दमस्कसको मरुभूमिमा जा। तब जब तँ त्यहाँ पुग्छस् तब इजरायल अरामको राजा अभिषेक गर। प्रियहरू, किन यस्तो भन्नुभएको? जुन बाटोबाट भागेको, अब त्यहाँ सर्प आइरहेछ यत्रो अजिङ्गर, त्यहाँबाट भागेछ, अब परमेश्वरले फेरि त्यही ठाउँमा जा भनेपछि त अलिक गाह्रै कुरो भयो नि, होइन र? गाह्रै कुरो भयो, यस्तै भइरहेको थियो। अब त्यहीँबाट मार्न आयो भनेर चाहिँ एलिया भागेर आइरहेछ, त्यही जा भन्नुहुन्छ। परमेश्वरले कतिचोटि हामीलाई परिस्थितिबाट टेन्सन भएर भाग्दाखेरि, भागिराख्दाखेरि हामीलाई चाहिँ परमेश्वरले त्यही ठाउँमा गएर त्यसलाई समाधान गर्न खडा हो भन्नुहुन्छ। हालेलुया।
आमेन।
त्यही भएको कारणले।
मान्छेहरू सुसाइड गरेर मर्छन्, कति मान्छे परमेश्वरलाई छोड्छन्, कति मान्छे चाहिँ मण्डली जान छोड्छन्, कति मान्छे काउन्सिल प्रभुको दास दासीले भनेको कुराहरूमा होइन सेवा सङ्गतिमा कनेक्ट हुन छोड्छन्, पहाडमा बसिरहेको मान्छे आउन छोड्छन्। किनभने ऊ चाहिँ भागेर है योना जस्तै तर्सिसमा भागेर गए जस्तै उसले आफ्नो योजनालाई नबुझेर शत्रुलाई भगाउनु पर्ने थियो, तर शत्रुले उसलाई लखाटिराखेको छ। परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ जो चाहिँ कहिले हार खानुहुन्न। आमेन। अनि आफ्नो छोराछोरीलाई पनि हार खाउन खडा गर्नुहुन्न। जुन परिस्थितिले लखाटेको छ त्यस परिस्थितिमा जा, सामना गर, जित्नको लागि म छु भनेर खडा हुनुहुने परमेश्वर हुनुहुन्छ। आमेन। अनि यहाँ चाहिँ परमेश्वरले त्यही भन्नुभएको छ। एलिया भाग्न खोज्दै थिए, तर त्यही भागेर आएको ठाउँमा काम थियो। तपाईँ कतिजना मण्डलीमा बाट नजाने सोचिरहनु भएको छ, प्रभुमा नबढ्ने सोचिरहनु भएको छ, अल्छी रहिरहेको छ, शत्रुले तपाईँलाई लखाटिराखेको छ। प्रियहरू, त्यो कुरालाई काटिहाल्नुहोस्। प्रियहरू, काटिहाल्नुहोस्। यहाँ यसरी लेखेको छ, यहाँ वचनमा हामीले यहाँ परमप्रभुले फेरि त्यहाँ पठाउनु भएको छ। अनि 16 पदमा तब निम्सीको छोरा यहुले होइन, यहुलाई पनि इजरायलको राजा र हाबिल महोलाका सफातको छोरा एलिसालाई तँपछि आउने अगमवक्ता अभिषेक गर। हेर्नुहोस् त, हामी हरेकलाई परमेश्वरले जिम्मा दिनुभएको छ। हामी नै हट्यो भने हाम्रो छिमेक कसरी बाँच्छ, नयाँ मान्छेहरू कसरी बाँच्छ, हाम्रो लिडर्सहरूलाई हामीले कसरी चाहिँ सहायता गर्न सक्छौँ र हामीले हरेस खाएपछि जो पास्टर अगुवा हुनुहुन्छ होइन, एलिया जसरी भाग्दै थियो तर उहाँ खडा हुनुपर्ने थियो, किनभने उहाँपछि अरू खडा हुनुपर्ने थियो। त्यसै गरी हामी जो यहाँ छौँ आज यो सानो छ, आगामी दिनमा जसरी यो मण्डलीमा नाम छ नि तेजस्वी परमेश्वरको ज्योतिहरू चाहिँ प्रकाशमान हुँदैछ। हालेलुया। त्यो चाहिँ महिमामा प्रकट हुँदैछ। त्यसको लागि चाहिँ हामी भाग्ने होइन, शत्रुलाई भगाउने व्यक्ति हुन आवश्यक छ। आमेन। यहाँको वृद्धिलाई परमेश्वरले ल्याउन चाहनु भएको छ। त्यसै कारणले एलिया जस्तो भाग्ने होइन, तर एलिया जसरी उसको काम थियो, ऊ पछि अर्कोलाई, अर्को पछि अर्कोलाई खडा गरेर त्यहाँ चाहिँ परमेश्वरको कामको निम्ति नियुक्त गर्ने पर्ने कुरा थियो। त्यसरी नै परमेश्वरले तपाईँपछि अरूलाई पनि नियुक्त गर्न खोज्दै हुनुहुन्छ। आमेन। के तपाईँहरू तयार हुनुहुन्छ कि होपलेस हुनुहुँदैछ? पैसा गोजीमा छैन है, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, सेवकाईमा एउटा भाग्दै हुनुहुन्छ। प्रियहरू, शत्रुले तपाईँलाई लखाट्दैछ। समाधान चाहिँ परमेश्वरमा छ। आमेन। समाधान चाहिँ परमेश्वरमा छ। तपाईँहरू एक एकलाई परमेश्वरले त्यो महिमामा खडा गर्दै हुनुहुन्छ। हेर्नु त, यहाँ पहिला यहाँ 17 लेखेको छ, हजाएलको तरवारबाट उम्किनेलाई येहूले मार्नेछ र येहूको तरवारबाट उम्किनेलाई चाहिँ एलिसाले मार्नेछ। अब हाम्रो अग्रज पास्टर बुवा, हाम्रो पास्टर दाजु तिलक दाजु, उहाँले मात्र होइन नि त, यो हरेकले उहाँहरूसँगै उभिएर शत्रुलाई नाश गर्नुको निम्ति तपाईँलाई खडा गर्नुभएको छ। हालेलुया। त्यही भएको कारणले चाहिँ हामीलाई यस्तो शक्तिको कुराहरूलाई मैले सामा अनुभव गर्दै थिएँ यो आवारमा, नेगेटिभ एनर्जीहरू तपाईँहरूको घरमा किन त्यो शक्ति शत्रुले रिस अनि डरलाग्दो कुरा कहिले कहिले लिएर आउँछ। यहाँको शक्ति त्यस कुरालाई मैले फिल गर्दै थिएँ। सजिलो छ येशू ख्रिस्टमा, तर हल्का पनि नसोच्नुहोस्। सेन्सिटिभ छ जवानहरू, तपाईँहरू जवान हुनुहुन्छ नि, धेरै राम्रो, धेरैजना जवान हुनुहुँदो रहेछ। परमेश्वरले त्यो जवानको जोसबाट शत्रुलाई लडाउनको निम्ति तपाईँलाई यस ठाउँमा खडा गर्नुभएको छ। हालेलुया। खडा गर्नुभएको छ। प्रियहरू, नबिर्सिनुहोस्, मैले उत्साह दिनलाई मात्र भनेको होइन, म सत्य बोल्दैछु प्रियहरू, सत्य बोल्दैछु। जसरी एलियापछि यहाँ अरू अरू अरूले अनि एलिसाले मार्नेछ भनेको छ नि, यहाँको शत्रुहरूमाथि जित्नलाई परमेश्वरले खडा गरिदिनुहुन्छ तपाईँलाई। यहाँका मानिसहरूलाई कति आत्माहरूलाई रोकेर राखेको छ, यहाँ आउनलाई दिएको छैन, आउन खोजेको छ, रोकिराखेको छ त्यो शक्तिहरूले। प्रियहरू, म त्यो कुरा थाहा गर्दैछु। प्रभु, त्यो शक्तिसँग मुकाबला गर्नुहोस्। परमेश्वरले नयाँ आत्माहरूलाई ल्याउँदै हुनुहुन्छ यस ठाउँमा। यहाँ लेखेको छ 18, तापनि 7000 जनालाई म इजरायलमा बचाइराख्नेछु, ती सबै जसले बालको सामुन्ने आफ्ना घुँडा टेकेका छैनन् र जसका ओठले त्यसलाई चुम्बन गरेका छैनन्। आज कतिचोटि हामी सही रूपमा अघि दाइले भन्दै हुनुहुन्थ्यो, पवित्र आत्माको कामहरूलाई कति ठाउँमा मान्दैन।
कति ठाउँमा विरोध गरिराखेको हुन्छ अगमबानीलाई, अन्य भाषालाई। उहाँले त भन्दै हुनुहुन्छ स्वतन्त्र हुनुहोस्। यस्तो सेवकाईहरू अहिलेको समयमा पाउन धेरै गाह्रो छ प्रियहरू। झुटो कुराहरू भन्छन् मान्छेहरूले, धेरै अब आत्माको ओभर आत्मिकी भयो भन्छन्, तर यो कुराहरू खाँचो छ प्रियहरू मण्डलीमा, यो कुराहरू खाँचो छ। हामी आत्मामा लड्नको निम्ति यो कुराहरू धेरै खाँचो छ प्रियहरू। शत्रुलाई जित्ने भनेको जब आत्मिकतामा मैले भने नि त्यो पानी र त्यो रोटीले हो। वचन र आत्माको जुन मण्डलीमा सन्तुलन हुन्छ त्यो मण्डली चाहिँ शक्तिशाली रूपमा खडा हुँदैछ अन्तिम दिनहरूमा। पवित्र आत्माको काम र वचन, रोटी र पानी, त्यस्ता शक्तिहरूलाई त्यो व्यक्तिले मात्र जित्न सक्छ। प्रियहरू, आज हामी त्यो कुराहरूमा खडा हुँदैछौँ। आज हामीले साधारण हामी नसोचौँ मण्डली आउने भनेर साधारण रूपमा मात्र नसोचौँ। आज एलियाले एक्लै सोचिरहेको थिए होइन, त्यहाँ चाहिँ 7000 जनालाई चाहिँ बचाइराख्नु भएको थियो बाललाई नपुज्ने। आज हामी आत्मिकतामा भरेका मानिसहरू ठाउँ ठाउँबाट खडा हुन्छौँ भने परमेश्वरले राष्ट्रमा, यो राष्ट्रमा ठुलो काम गर्दै हुनुहुन्छ। हालेलुया। एउटा ठाउँमा मात्र होइन, यस ठाउँमा यो मण्डली, अर्को ठाउँमा त्यो मण्डली, उता जाइनमा मण्डली, ठाउँ ठाउँमा बसेर यो बालको वेदीहरूलाई चाहिँ भत्काउनलाई परमेश्वरले त्यस्ता योद्धाहरूलाई खडा गर्दै हुनुहुन्छ। हालेलुया, आमेन। त्यस्ता शक्तिहरूलाई खडा गर्दै हुनुहुन्छ, त्यस्ता मण्डलीहरूलाई खडा गर्दै हुनुहुन्छ जसले आत्मालाई खोज्दैछ, जसले वचनलाई लिएर हिँड्दैछ। सजिलो छैन यो कुराहरू, आत्मामा धेरै गाह्रो छ कुराहरू छ, तर परमेश्वर हुनुहुन्छ जो चाहिँ हरेस खानु भएको छैन प्रियहरू। आज हामी हेर्छौँ नि एलिया अगमवक्ता पहिला पहिला सुन्दा एलिया अगमवक्ता मर्नु भएको थिएन, उहाँलाई सिधै घोर आगोको रथहरू आएर उडाएर लिएर गएको सबैलाई थाहा छ नि है। जब हामी मण्डली परमेश्वरमा तयार हुन्छौँ भने हामी मर्नु पर्दैन, प्रभुको आगमन चाँडै नभएर हामी पनि एलिया जसै उडाइ लानेछौँ। हालेलुया, आगमनमा हुनेछौँ प्रियहरू। एलिया मात्रै जिउँदै स्वर्ग गयो नि भनेर गवाई सुन्नु होला। हामी एक एक ठाउँबाट तयार हौँ न, हामी पनि जिउँदै ख्रिस्टलाई महिमामा भेट्न जानेछौँ, मृत्यु हुने छैन। आमेन। त्यो एक्सपेक्टेसनमा राखौँ न, काम गर्ने परमेश्वरको काम हो। आमेन। विश्वास गर्ने, आशा गर्ने, भरोसा गर्ने हाम्रो काम हो। हालेलुया। अनि त्यसरी नै परमेश्वरले आज मण्डलीलाई चाहिँ खडा गर्नुभएको छ यो जेजेबेलको आत्मा, यो बालको आत्मालाई जित्नको लागि। प्रियहरू, के तपाईँहरू तयार हुनुहुन्छ? मण्डली आमेन, जोसिलो छु प्रियहरू।
जोसिलो छु।
आज यो जोसलाई खोज्दै हुनुहुन्छ। तपाईँको यो मनमा अर्काले तपाईँलाई इन्करेज गरोस् नगरोस्, मलाई यो लिडरले, वर्सिप लिडरले, क्वायर लिडरले आफ मात्र आउँछ गाउँछ जान्छ मलाई मतलब होइन। प्रियहरू, आफ्नो प्राणलाई जोसमा राख्नुहोस्। जागृति भने आफू भित्रबाट आउँछ, अनि अरूलाई जागृति दिन्छ। आफै दुखित आत्मा भएको छ भने अरूलाई गरौँला भन्ने हुनै सक्दैन। हामी अरू ठाउँबाटको विकृति कुरा सुन्छौँ, तर हाम्रो जीवनमा त्यो जागृति छ भने एउटै झिल्का आगोले चाहिँ पुरा जङ्गल डढेलो लाउन सक्छ। तपाईँ त्यो जागापनमा एक झिल्का हुनुहुन्छ भने तपाईँले यो राष्ट्रलाई प्रभुमा खडा गर्न सक्नुहुन्छ, यो मण्डलीलाई त्यो महिमामा खडा गर्न सक्नुहुन्छ। प्रियहरू है, यो समयमा त्यो जोसलाई चाहिँ हामी राख्नेछौँ। हामी डिस्करेज हुने छैनौँ प्रियहरू। हामी परमेश्वरको वचन हो भने चाहिँ हेर्नु त, यहाँ एलियाले त्यसरी मर्नलाई दौडिराखेको थियो, मर्नलाई लुकिरहेको थियो, मर्नलाई प्रार्थना गरेको थियो। भरे लास्टमा त एलिया त मर्नै परेन। हालेलुया, आमेन। हामी मर्ने भनेर प्रार्थना गर्नु पर्दैन प्रियहरू, प्रार्थना गर्नु हुँदैन। हामी त बाँचेर बचाउनको लागि पठायो। हालेलुया। जुन बेला टाइम आउँछ त्यो बेला परमेश्वरको इच्छाको कुरा हो, त्यो हामीले काट्न पनि सक्दैन, अयुबले भन्छ। तर हाम्रो इन्टेन्सन त्यो हुनुपर्छ कि हामी बाँचेर अरूलाई बचाउनुपर्छ, हामीले गरेर अरूलाई त्यो आशिषमा खडा गर्नुपर्छ, आशिषको व्यक्ति बन्नुपर्छ। आमेन। तयार हुनुहुन्छ? आउनुहोस्, हामी यो समयमा यो वचनलाई चाहिँ हाम्रो समयहरू पनि गइसकेको छ, हामी केही समय उठ्नेछौँ अनि परमेश्वरको आत्मालाई हामी यो समय काम गर्नु दिनेछौँ। हामी थोरै समय प्रार्थनामा रहनेछौँ। आउनुहोस्, हामी आफूले आफूलाई तयार राखौँ। तपाईँको मन, अर्काको मनहरूमाथि आज शत्रुले जुन आक्रमणहरू गरेको छ, घरको झैँ झगडा, आउनुहोस् हामी आफूले आफूलाई तयार राख्नेछौँ। यस, हामी आत्मामा अन्य भाषामा हामी बोल्नेछौँ, हामी प्रार्थनाहरू गर्नेछौँ। यस लो रे रामा हाथा माक्रो लो रामा हाथा रा माक्रे ले रे रे खेटे ले रे बे यारा ना मान्दो शेरा ना माक्रा हाथा ला मान्दे यार याला राह सान्दा माक्रे हेटे ले रे बे येरे ले रे बे। स्वतन्त्र हुनेछौँ, स्वतन्त्र हुनेछ। हाम्रो मनमा भएको नराम्रो कुरालाई हामी निकाल्नेछौँ। राहथा रा मान्दो रोबोस सेराला हाम्रो क्वायरको भाइ बहिनी आउनु भएर म्युजिक बजाइदिन सक्नुहुन्छ। ला राहथा माक्रे खेटे सेरा नामा हाथा रा मान्दो रोबो राहथा माक्रे खेटेले आफ्नो मुखहरू खोलेर परमेश्वरलाई उचाल्न थाल्नुहोस् प्रियहरू। ला रे खेरे बे खेटियाला रामासो राधे रे बे खेटेले रे बे रान्दा रामा खाटा। उचाल्नुहोस्, उचाल्नुहोस् परमेश्वर तपाईँको उपस्थितिलाई, परमेश्वर तपाईँको उपस्थितिलाई हामी यो बिचमा उचाल्छौँ। तपाईँको महिमालाई हामी उचाल्नेछौँ, तपाईँको पराक्रमलाई हामी उचाल्नेछौँ। राखाथामा धेरैजनाको बिचमा अशुद्ध आत्माहरू निक्लिँदै गरेको कुरा म देख्दैछु। नराम्रो कुराहरू दिमागमा आउने, फोहोरी कुराहरू आउने, त्यो कुराहरूलाई परमेश्वरले निकाल्दै हुनुहुन्छ। सेराबा खाटियाला र मासो भेराला र माख्रे खेटेले रेबे येरेले चियाला र मान्दो राधा र माखियाला र सान्द्रो लोरोबो सेब्रेके। यस अशुद्ध आत्माहरू निक्लिँदैछ, अशुद्ध आत्माहरू निक्लिँदैछ। रासा पाखाटा रिमा खाटा माखोथ्रो भेरेखेटेले रेबे स्वतन्त्र हुनुहोस् प्रियहरू, स्वतन्त्र हुनुहोस्। त्यो खिचेको आत्माहरू, त्यो खिचेको आत्माहरू, त्यो लखेटिएको आत्माहरू, त्यो दुःख दिने आत्माहरू ला रामाखा भाग्दैछ। चन्द्र बाबा खाटियाला रामान्दो रोतो रबो सियाला रामा सियाला रामान्दे रेखाला रामान्दो। उचाल्नुहोस्। तपाईँलाई अन्य भाषा आउँदैन भने घोषणाहरू गर्नुहोस् प्रियहरू। म देख्दैछु अशुद्ध आत्माहरू, अशुद्ध आत्माहरू राधा मासाना रेखाला रामान्दे रे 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 सोरबो रे ले हेटे राधा रामा क्रेखेटेले रेबे रोथोरबो सियाला रा रामान्दे येरे रे बे सियाला रामा राहटा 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 रा सोथरो। यस पवित्र आत्माले काम गर्दै हुनुहुन्छ। स्वतन्त्र हुनुहोस्, स्वतन्त्र हुनुहोस्, स्वतन्त्र हुनुहोस्, स्वतन्त्र हुनुहोस्। येशू येशू येशूको उपस्थितिलाई उचालो। येशू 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 यस लर्ड, पवित्र आत्माको उपस्थितिमा खोल्नुहोस् हृदयलाई। येशू या राहटा राहटा, हाम्रो हृदय खोल्नुहोस् प्रियहरू। येशू येशू Yes Lord, येशू येशू रा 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 Yes Lord, म यस्तो कुराहरू देख्दैछु यो बिचमा। तपाईँले मन खोल्नुहोस् प्रियहरू। तपाईँको घर घरानमा झगडा ल्याउने त्यो शक्ति, जेजबेलको आत्मा, त्यो शक्ति परमेश्वरले बाँध्दै हुनुहुन्छ प्रियहरू। चन्द्रा लामा श्रीमानसँग झगडा गर्ने आत्मा, श्रीमतीको कुराहरूलाई नलेख्न दिने, त्यो कुरामा अन्डरस्ट्यान्डिङ नल्याउने आत्माहरू टुक्रिँदैछ, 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 टुक्रिँदैछ। रासा माखाटी ला रामाखाटी याला रामा रोथो रोबो सेतेरेबे राखा लामा हाथा राधा रामाखे याला रा। यस अशुद्ध आत्मा निक्लिँदैछ। यो किन कोही व्यक्तिले क्यानाडामा अथवा क्यानाडा भन्ने कुरामा सहायता जाँदै गरेको कुरामा देख्दैछु। यो बिचमा भएको कसै कनेक्सनमा क्यानाडा को कुराहरू म देख्नेछु। परमेश्वरले सहायता गर्दै हुनुहुन्छ। रिसिभ गर्नु यो कसैको परिवारको निम्ति हुँदैछ। रान्दा रामा किया रा से यस परमेश्वरको उपस्थितिलाई, उपस्थितिलाई, परमेश्वरको उपस्थितिलाई नाखाटाना मान शरणा मान्देश अश्लीलताहरू हेर्न लगाउने आत्मालाई परमेश्वर टुक्राउन चाहँदै हुनुहुन्छ। परमेश्वरलाई सरेन्डर गर्नुहोस् प्रियहरू, सरेन्डर गर्नुहोस्, यस ठाउँमा सरेन्डर गर्नुहोस्। म एकदम अशुद्ध आत्माले तपाईँ चाहनुहुन्न, तर शत्रुले तपाईँलाई आकर्षण गरेको कुराहरू म देख्दैछु। त्यो कुराहरू टुक्राउन परमेश्वर चाहनुहुन्छ। दिनुहोस्, दिनुहोस्, यो समय दिनुहोस् प्रियहरू, दिनुहोस्, दिनुहोस्, दिनुहोस्। म कोही कुरा, कोही व्यक्ति रङ रिलेसनमा तपाईँ अन्य जातिसँग सम्बन्धमा हुनुहुन्छ, परमेश्वरको आत्माले भन्दै हुनुहुन्छ तोड्नुहोस् त्यो सम्बन्ध मबाट होइन। पवित्र आत्मा भन्नुहुन्छ त्यो सम्बन्ध मबाट होइन। राधा माखियाला रासान्दा राखटा माक्रियाला मासो भेरेखेटेले रेबे राधा रामा सोन्द्रा बाहाटा राखेले रेखेटे राखाटामा सोथोरबो लेरेबे कियाला रान्दा राला रामासे। छुटकाराको नदी, छुटकाराको नदी, छुटकाराको नदी, छुटकाराको नदी यो ठाउँमा, छुटकाराको नदी, छुटकाराको नदी। ओ पवित्र आत्मालाई काम गर्नु दिनुहोस्, पवित्र आत्मालाई काम गर्नुहोस्। यस परमेश्वर तपाईँको उपस्थिति यो आवरमा, तपाईँको उपस्थिति यो आवरमा। प्रभु धन्यवाद तपाईँको उपस्थितिलाई। ला रा ला रा महा ला क्रिया ला बासो भेरेरे खेटिया ला रा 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 चन्द्र नमान्दे येरेलेलेलेलेले येरेलेलेलेलेले येरेलेलेलेले। पवित्र आत्माले तपाईँलाई सिस्टर, तपाईँको निम्ति त्यो धैर्यताको आत्मा, तपाईँले जुन कुरालाई सहनु भएको छ, जुन कुरालाई पक्रिरहनु भएको छ, परमेश्वरको आत्माले तपाईँलाई अझै पर्खिनु, अझै धैर्य गर्नु, त्यो फललाई धारण गर्नु, त्यो लाजमा पर्ने छैन भन्ने कुरा देखाइरहनु भएको छ। ला रेगा नामासो भेरे खेतियाला रमान्दे सेरियाला राना सेरियाला राना सेरियाला राना। सुन्नुहोस् प्रियहरू, तपाईँले नसकेको कुरालाई परमेश्वरले काम गर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई काम गर्दै हुनुहुन्छ। सरेन्डर गर्नुहोस्। परमेश्वरको दूत यस बिचमा हुनुहुन्छ। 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 राधा माखिया माखियाला मान्दो याकियाला रामान्दो सेरियाला रामाक्रो। यस लडाइँ गर्ने आत्मा, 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 जित्ने आत्मा, जित्ने आत्मा, शत्रुलाई नाश गर्ने आत्मा। ओ लडाइँ परमप्रभुको, लडाइँ परमप्रभुको, लडाइँ परमप्रभुको, लडाइँ परमप्रभुको, लडाइँ परमप्रभुको, विजय परमप्रभुको हातमा छ, विजय परमप्रभुको हातमा छ प्रियहरू। चन्द्रमा क्रियाला रामान रोदो रोबो सियाला रामा राखेले रेबे कियाला रा चन्द्रियाला रामान्दो सेरेले रेबे सेरियाला रा ये शारला मान्देरे सोरोलो सियाला रा राधा मान्देरे रे शप्रे खेतेले। यस पवित्र आत्मा यस ठाउँमा तपाईँको अभिषेकलाई, अभिषेकलाई, तपाईँको अभिषेकलाई, तपाईँको अभिषेकलाई हरेक खलबलाउने आत्मा जलेको होस्, जलेको होस्, जलेको होस्, जलेको होस्, जलेको होस्, जलेको होस्, जलेको होस्। ओ रातो टी सर्ट लाउने आमा निक्लिँदैछ त्यो शक्ति जलेको होस्। म त्यो बलि खाने आत्माहरू, तपाईँको जीवनमा खोजेको आत्माहरू राबा खाटा राखा टाबा बल्नुहोस्, राखा था जलेको होस्, जलेको होस्, जलेको होस्, जलेको होस्। राबा खाटा राखा बाबा खाटियाला रमादो रोदो लबोस सेरेलेरेले रेखेलेरेले। हजुरको लागि त्यो शत्रु दुःख दिने आत्माहरू सताइरहेका छन् अहिले, त्यसलाई परमेश्वरको आत्माले ओ येशू, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई। यस परमेश्वर, यस परमेश्वर, म देख्दैछु यो ठाउँको यस मण्डलीको कतिवटा जगहरूलाई परमेश्वरले बलियो बनाउँदै हुनुहुन्छ। शत्रुले कतिचोटि हल्लाउन धेरैचोटि त्यसले खोजिरहेको त्यो त्यो कतिवटा कुरामा अमेल्दो कुराहरू लिएर आएको यहाँ हावामा घुमेका शक्तिहरूले, तर परमेश्वरले त्यो जगलाई समात्नु भएको छ। म त्यो कुराहरूलाई देख्दैछु। परमेश्वरको त्यो महिमालाई, त्यो ज्योतिलाई, त्यो जगहरूमाथि आइरहेको कुराहरू म देख्दैछु। ओहो अमेल्दो लिएर आउने, ओ प्रभु, एउटाको कुरा अर्कालाई भुत्न लाउने नदिने आत्माहरू नाश हुँदैछ, नाश हुँदैछ। रिसहरूलाई, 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 रिसहरूलाई। ओ ओ पवित्र आत्मा रासान्द्रा माखाटा बोल्नुहोस्। तपाईँ अन्य भाषा आउँदैन भने पनि घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्, प्रियहरू, घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस् वचनहरूमा। शेराबाखा रोदोलबोस वचनहरू घोषणा गर्नुहोस्। सोरामान्दे हाम्रो यहाँ बाबु, म तपाईँको जीवनमा शत्रुले धेरैचोटि सङ्घर्ष गराइरहेको कुरा देखिरहेको छु। यता हेर्नुहोस् त बाबु, तपाईँको जीवनमा के यस्तो गरेको कुरा कसको कारणले दुखित हुँदै हुनुहुन्छ? के कारणले परमेश्वरको आत्माले तपाईँलाई त्यो सङ्घर्षबाट माथि विजयमा ल्याउँदै हुनुहुन्छ? रिसिभ गर्नुहोस् त्यो कुराहरू। तपाईँको खुट्टालाई जति नै शत्रुले समातेको छ नि, तपाईँको जीवनमा नराम्रो कुराहरू लिएर आएको छ, परमेश्वरले त्यही कुराबाट तपाईँलाई माथि उचाल्दै हुनुहुन्छ। त्यो कुराहरू म देख्दैछु तपाईँको जीवनमा। ओ यस प्रभु, तपाईँको मिलाप, तपाईँको एकताको जरी। ओ प्रभु धन्यवाद, धन्यवाद। शान्ति होस् यस ठाउँमा परमेश्वर, धन्यवाद तपाईँलाई, धन्यवाद। तपाईँको महिमालाई यस ठाउँमा रिलिज गर्छु। धन्यवाद प्रभु। सेलाउने आत्मा, जो डिस्करेज गर्ने आत्मा होइन, शत्रुले छोडिदिएका लखाइदिएको कुरामा भाग्ने होइन, त्यसलाई भगाउने कुराहरू तपाईँले आज यस मण्डलीमा खोल्नु भएको लागि धन्यवाद प्रभु, धन्यवाद। जेजेबेल अनि त्यसका झुटा अगमवक्ताले यो मण्डलीमाथि राज गर्ने छैन। यस धेरै नै हल्लाउने कुराहरू शत्रुले बिचमा भित्र बसेर त्यसले छल गर्न खोजे तापनि तपाईँले त्यसमाथि राज्य गरिसक्नु भएको छ, जितिसक्नु भएको छ प्रभु। धन्यवाद परमेश्वर, तपाईँ परमेश्वरको हात यस मण्डलीमा राख्नुभएको लागि धन्यवाद। यस ठाउँमा जो जति हुनुहुन्छ तपाईँले छुनुभएको लागि धन्यवाद प्रभु। त्यो जोस, आखिरी दिनको जोस प्रभु यस मण्डलीमाथि तपाईँले रोप्नु भएको लागि धन्यवाद। धेरै वृद्धिलाई तपाईँले ल्याउँदै हुनुहुन्छ, धन्यवाद। अन्धकारमा परेकाहरूलाई ज्योतिमा तपाईँले ल्याउँदै हुनुहुन्छ, धन्यवाद प्रभु। जुन ठाउँमा नल्याउनलाई शत्रुले देब्रे दाहिने गरेर अल्मलाइरहेको थियो, तर अब त्यो अल्मलाउन पाउने छैन प्रभु। धन्यवाद, तपाईँले दूतलाई खडा गरिसक्नु भएको लागि धन्यवाद प्रभु, धन्यवाद। नयाँ ठाउँमा तपाईँले सिफ्ट गर्नुभएको लागि धन्यवाद प्रभु। त्यो नयाँ महिमालाई खोल्नु भएको लागि धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद। यो सबै कुराबाट तपाईँलाई महिमा, आदर, प्रशंसा भएको होस् येशूको नाउँमा, आमेन। हुन्छ, हामी ताली बजाएर हाम्रो।